अहिले यो देशमा हामीले यो देशको व्यथिति विसङ्गतिहरूलाई सफाई गर्न भनेर पठाएका यी दलहरू, यी एउटा नयाँ वाद लिएर आएका जति पनि पुराना दलहरू छन् तिनीहरूलाई हामीले त्यो सुँगुरको खोर सफा गर भनेर पठाएका थियौँ, तर तिनीहरू आफै सुँगुर भएछन्। कुनै महान देशहरू छन् छेउमा हाम्रो, यतापट्टि भारत छ, उतापट्टि चाइना छ, यिनीहरूसँग खरबौँको खरबौँ खरब डलर छ, यिनीहरूसँग सम्पत्ति छ, विश्वका धनी राष्ट्र बनिरहेको छ, विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश बनेको छ चीन। यता इन्डिया पनि शक्तिशाली छ। अणु बम बनाएर बसेका छन्, परमाणु बम बनाएर बसेका छन्, हाइड्रोजन बम लिएर अनि यत्रा धेरै बन्दुकहरू, गोली बारुदहरू बोकेर बसेका छन्। किन? यदि विचारले चल्थ्यो, तपाईँको विचारले उनीहरू यो संसार चलाउँथे भने यत्रा 7.75 अरब मानिसहरू किन भोका नाङ्गा छन्? जम्मा तपाईँ 50 करोड मानिस पनि राम्ररी खान पाउने यो पृथ्वीमा छैन। संसारमा विद्वान मानिसहरूले भन्ने गरेका छन्, परिवर्तन बाहिरबाट आउने होइन, परिवर्तन यहाँ हुन्छ, तपाईँको माइन्डमा छ परिवर्तन। यो कुरा तपाईँले याद गर्नुहोस्। जुन दिनसम्म तपाईँको यो माइन्ड चलाउनुहुन्न, यहाँ सोच्नुहुन्न तपाईँ म गर्छु, म गर्छु, म गरेर देखाउँछु भन्ने सोच्नुहुन्न, तबसम्म तपाईँले कहिल्यै पनि जीवनमा महान सफलता प्राप्त गर्न सक्नुहुन्न। हामीले मेहनत गर्ने हो, हामीले गौरव गर्ने हो। त्यसकारण ईश्वरले मलाई दिन्छन् भनेर नबस्नुहोस्, दिइसक्नु भएको छ। तपाईँ खोज्नुहुन्न, आँखा बन्द गरेर हिँड्नुहुन्छ र मैले देखिएँ भन्नुहुन्छ। ईश्वरले घाम दिएका छन्, तपाईँ आँखा बन्द गर्नुहुन्छ र अँध्यारो भयो भनेर हिँड्नुहुन्छ, बस्नुहुन्छ भने ईश्वरको के लाग्छ? अँध्यारो गुफामा बस्नुहुन्छ, पछाडि फर्किन चाहनुहुन्छ, म राजा महाराजा ल्याउँछु भनेर 18औं शताब्दीमा जान चाहनुहुन्छ अनि भन्नुहुन्छ यो देश केही भएन, यो देश केही भएन अहिलेसम्म भने अब हामीले बनाउने हो। हामी भनिरहेका छौँ, हामी गर्न सक्छौँ, हामीले नै गर्ने हो, यो देश हामीले बनाउने हो, हामी युवाले बनाउने हो, तपाईँ नागरिकले बनाउने हो, हामी 3 करोड नेपालीले मिलेर बनाउने हो र हामी बनाउन सक्छौँ। बोल्नुको अर्थ हुन्छ बोल्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यो देशका विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा बोल्नुहोस्, यहाँका बेथितिका विरुद्धमा बोल्नुहोस्, बोलेको हुनुपर्छ। हामी नबोलेको कारणले यिनीहरूले यो देशमा रजाई गरेका छन्। यिनीहरूलाई हामीले रजाई गर्नको लागि, मालिक बन्नको लागि पठाएका होइनौँ। खड्ग, ओली, प्रचण्ड भनेका हाम्रा नोकर हुन्, यो देशका जनताका नोकर हुन्। अहिले यो देशका युवाहरू भाग्यवादी भएका छन्। कोही दल आउला, कोही मान्छे आउला, कोही मसिया आउला, कोही राजा आउला, कोही प्रचण्ड र केपी ओलीहरू आउलान् र उनीहरूले यो देश बनाइदेलान् भनेर भ्रममा परेका छन्। होइन, यो देश बनाउने हो भने हामी युवाले बनाउने हो, तपाईँ हामी मिलेर बनाउने हो। कसैले बाहिरबाट आएर भगवान्ले, ईश्वरले पनि तपाईँ गर्नुहुन्न, तपाईँ कर्म गर्नुहुन्न भने तपाईँलाई ईश्वरले पनि केही दिन सक्दैनन्। यो कुरा बुझ्न जरुरी छ। र यो सचेत नेपाली महाअभियान जुन अब पार्टी बनेको छ, यो पार्टीलाई शक्तिशाली बनाऊ र हामी परिवर्तन पनि शान्तिपूर्ण तरिकाले खोजिरहेका छौँ। अरू मानिसहरू भनिरहेका छन् आमूल परिवर्तन गर्नुपर्छ, हामी राष्ट्रपति पनि प्रत्यक्ष निर्वाचित गर्नुपर्छ कि राजा ल्याउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। यस्ता बकमफुसे कुरा गरेर हामीलाई अल्मल्याउन नखोजौँ। हामी यही संविधान यिनीहरूकै नियममा, यिनीहरूकै अखडामा खेलेर यो देशका जनताहरू हामी जुटेर संविधान हामी यो बदल्ने शक्ति बन्नुपर्छ र त्यहाँ हामी टेबलमा बसेर कुनै बन्दुक नपड्काइकन, केही पनि अराजक गतिविधि नगरिकन केवल टेबलमा बसेर यो संविधान बदलिदिन सक्छौँ हामी। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेपाली सेना जिन्दाबाद, नेपाली सेनालाई शक्तिशाली बनाऊ,
शक्तिशाली बनाऊ।
हाम्रो पार्टी चाहिँ दर्ता भएर अगाडि बढिसकेको छ। तपाईहरुमा लुकी लुकी राजनीति गर्नुपर्ने अवस्थाहरू छैन। हामी गलत काम गर्दैनौँ, गलत मानिसहरूलाई यस पार्टीमा प्रवेश गराउँदैनौँ। समाजमा प्रतिष्ठित समाजको सेवा गर्ने व्यक्तिहरू चाहिँ हाम्रो पार्टीमा रहनेछन् र तपाईहरुलाई अन्य अत्याचार त्यस्ता प्रकारका अप्ठ्यारा परिस्थितिहरू परेको खण्डमा हामीलाई खबर गर्नुहोस्। यहाँको पक्षमा हर समय यहाँहरूको अगाडि हामी उभिएर यहाँहरूको सेवा गर्नलाई, जनताको सेवा गर्नलाई हामी तयारी छौँ। कम्युनिस्ट राजनीतिको म हिँडिरहेको व्यक्ति हुँ। 56 सालमा चाहिँ म चाहिँ माओवादीको सेना हुँदाखेरि मलाई गोली लागेको व्यक्ति हुँ। तर धेरैलाई नेता बनाइयो, धेरै नेताको पछि हिँड्यो अनि सबै लुटेराहरूको पछि हिँडेर लुटेराहरूलाई अगाडि नायक बनाइयो। यो सबै भुल र अहिले चाहिँ ठुलो गल्ती भइरहेको छ। त्यस कारणले गर्दा यस I can अनि हजारौँ आशा, हजार आशाहरू अनि युद्धका डोहरू जस्ता लेखक, जस्ता पुस्तकहरूका लेखक पुण्य प्रसाई हाम्रो बीचमा यस सचेत नेपाली पार्टीको नेतृत्व गरेर भोक प्यासमा हिँड्नु भएको छ। अस्ति त्यस्तो व्यस्ततामा उहाँ खाई नखाई पानी पनि नखाएर यात्रा गर्दै अनि यो देशलाई उमेर छँदा, बल छँदा, युवा छँदैमा यो देशलाई बचाउनु पर्छ भनेर उहाँ चाहिँ एकदमै खटिएर हिँड्नु भएको छ। तपाईँ हामी एकछिन कहीँ जान निक्लियो भने, हाम्रो घरमा बच्चा रोइदियो भने, श्रीमतीले अलिकति अँध्यारो अनुहार गराइन् भने, श्रीमानले अलिकति कालो अनुहार गराइदियो भने हामीलाई घरबाट निक्लिन पनि हामीलाई डर लाग्छ, नमजा लाग्छ। तर उहाँले महिनौ हप्तौँ चाहिँ आफ्नो घर परिवार अफिस छोडेर उहाँ पूर्व र पश्चिमको यात्रा गरेर तपाईँ र मलाई यो सेवा पुर्याउनलाई यहाँ आउनुभएको छ। लिपुलेखमा त्यहाँ कुनै काँडे तार राख्ने होइन, दुईटा पुलिस उभ्याउने होइन। त्यहाँ जुन भारतीय चाहिँ आक्रमणकारीहरू त्यहाँ आउँछन्, बम हानोस्, त्यहाँ गोली हानोस्, त्यहाँ चाहिँ एकदमै चाहिँ सेना राखोस् भनेर म 1 करोड दिन तयार छु, 1 अरब त म जनताबाट उठाएर दिन तयार छु भनेर चाहिँ उहाँले भन्दाखेरि ओहो 1 अरब पुण्य प्रसाईले 1 करोड त हतियार किन्नलाई दिन तयार हुनुहुन्छ, हामी किन नगर्ने र युवाहरू, देशभरिका युवाहरू अनि तातेर उहाँलाई फोन गर्न थालेका छन्। यस्तो नेतृत्वपन्थीलाई हामीले पाएका छौँ। हाम्रा साथीहरू, हामी कदापि पछि नहटौँ, पाइला पाइलामा उहाँलाई पछ्याएर अगाडि बढौँ। हुन्छ, अब अन्तिम हाम्रो आजको प्रमुख अतिथि हाम्रो विद्वान केन्द्रीय अध्यक्ष श्री पुण्यप्रसाद प्रसाईज्यूलाई हामी जोरदार ताली बजाएर मञ्चमा निम्त्याउनेछौँ। हामी ताली बजाउँ र उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्नेछौँ।
कार्यक्रमका सभापति श्रीमती सुशीला बानियाज्यू, प्रदेश 5 का संयोजक एमडी राज मानवज्यू, केन्द्रबाट आउनुभएका साथीहरू र यहाँ उपस्थित हुनुभएका कपिलवस्तुका आदरणीय महिला तथा सज्जनवृन्दहरू, हामीले एकचोटि कल्पना गरौँ, हामीले सुँगुरको खोर सफा गर्नको लागि केही मानिसहरूलाई पठायौँ अनि केही महिनापछि सुँगुरको खोर कति सफा भएछ, कस्तो राखेको रहेछ सुँगुरको खोर भनेर हेर्न जाँदाखेरि ती हामीले पठाएका मान्छेहरू नै सुँगुर बनेर त्यहाँभित्र बसिरहेको तपाईँले देख्नुभयो भने तपाईँलाई कस्तो लाग्छ? अहिले यो देशमा हामीले यो देशको व्यथिति विसङ्गतिहरूलाई सफाई गर्न भनेर पठाएका यी दलहरू, यी एउटा नयाँ वाद लिएर आएका जति पनि पुराना दलहरू छन् तिनीहरूलाई हामीले त्यो सुँगुरको खोर सफा गर भनेर पठाएका थियौँ, तर तिनीहरू आफै सुँगुर भएछन्। ती मानिसहरू आफै सुँगुर भएको कारणले हामीले तिमी सुँगुर बनेर त्यहाँ नबस भन्नको लागि यो सचेत नेपाली पार्टी बनाएका हौँ। मानिसको भाग्य मानिसले बनाउने हो। कसैले बाहिरबाट आएर भगवानले, ईश्वरले पनि तपाईँ गर्नुहुन्न, तपाईँ कर्म गर्नुहुन्न भने तपाईँलाई ईश्वरले पनि केही दिन सक्दैनन्। यो कुरा बुझ्न जरुरी छ। हामीलाई स्वतन्त्रता दिएको छ ईश्वरले, त्यसकारण त्यो स्वतन्त्रताको प्रयोग गरेर हामीले कर्म गर्ने हो। हामीले कर्म गर्यौँ, यो देश बनाउँछु भन्ने दृढ इच्छा शक्ति राख्यौँ, मैले मेरो जीवन सपार्छु भन्ने इच्छा शक्ति राख्यौँ, म परिवर्तन गर्न सक्छु भन्ने इच्छा शक्ति राख्यौँ भने मात्र हामीले वास्तविक परिवर्तन गर्न सक्छौँ। यो कुरा बुझ्न सबैभन्दा पहिला म यो देशको युवाहरूलाई अनुरोध गर्छु। अहिले यो देशका युवाहरू भाग्यवादी भएका छन्। कोही दल आउला, कोही मान्छे आउला, कोही मसिया आउला, कोही राजा आउला, कोही प्रचण्ड र केपी ओलीहरू आउलान् र उनीहरूले यो देश बनाइदेलान् भनेर भ्रममा परेका छन्। होइन, यो देश बनाउने हो भने हामी युवाले बनाउने हो, तपाईँ हामी मिलेर बनाउने हो। त्यसकारण मेरो अनुरोध छ तपाईँहरूलाई, हामीले एउटा विश्व दृष्टिकोण लिएर आएका छौँ, हामीसँग एउटा विश्व दृष्टिकोण छ। अब तपाईँसँग जुन शक्ति छ त्यो शक्तिलाई तपाईँले निकाल्ने हो, आफूले प्रयोग गर्ने हो र त्यो शक्तिको प्रयोग गरेर हामीले वास्तवमा यो देश परिवर्तन गर्ने हो। हामी सक्छौँ, गर्ने हामीले नै हो। यहाँ कोही आएर हामीले हाम्रो देश बनाउनेवाला छैन। कसैले कुनै महान देशहरू छन् छेउमा हाम्रो, यतापट्टि भारत छ, उतापट्टि चाइना छ, यिनीहरूसँग खरबौँको खरबौँ खरब डलर छ, यिनीहरूसँग सम्पत्ति छ, विश्वका धनी राष्ट्र बनिरहेको छ, विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश बनेको छ चीन, यता इन्डिया पनि शक्तिशाली छ। यदि तपाईँलाई उनीहरूले गर्न चाहे भने, यो देशमा गर्न चाहे भने गर्थे होलान्। एकचोटि परिकल्पना गर्नुहोस् तपाईँ, यिनीहरूले किन गरिदिएनन् भनेर मानिलिनुहोस्।
तपाईँको घर एउटा सानो झुप्रो छ, तपाईँको दायाँपट्टि, तपाईँको उत्तरपट्टि एउटा ठुलो घर छ, दक्षिणपट्टि पनि एउटा ठुलो घर छ, बिचमा एउटा सानो घर तपाईँको छ भने के ती दुईटा धनी घरवालाहरूले तपाईँलाई सम्पत्ति दिएर तपाईँको घर उनीहरूको जस्तै बनाउँछन्? कहिल्यै पनि बनाउँदैनन्। त्यसकारण संसारको कुनै पनि राष्ट्रले तपाईँलाई बनाउँदैन। तपाईँले आफ्नो राष्ट्र बनाउने, तपाईँले आफ्नो घर बनाउने भनेको हामी आफैले हो। हामी आफैले पुरुषार्थ गरेर, शक्ति आर्जन गरेर, आफूलाई विश्वास गरेर हामीले यो घर बनाउनु पर्छ। यो नेपाल भन्ने घर हामी अहिलेसम्म यो देशमा यो मेरो हो भन्ने भावना जोडिएको छैन। पहिला हामीले यो देश मेरो हो भन्ने भाव उत्पन्न गर्नुपर्छ। यो माटो जहाँ हामी जन्मिएका छौँ त्यो माटोलाई माया गर्न सिक्नुपर्छ। अनि आफ्ना बाबुआमाहरू जसले हामीलाई जन्म दिएका छन् हामीले उनीहरूलाई माया गर्न सिक्नुपर्छ। अनि हामी जुन कल्चरमा बसेका छौँ, जुन नैतिकता लिएर हामी उभिएका छौँ, खडा भएका छौँ, जे चिज लिएर हामी अगाडि बढेका हौँ, आफ्नो धर्ममा रहनुपर्छ, आफ्नो कल्चरमा रहनुपर्छ, आफ्ना चिजहरूलाई पहिला प्रेम गर्न सिक्नुपर्छ। जसले आफ्नो चिजहरू प्रेम गर्न सिक्दैन, जब सम्मान गर्न सिक्दैन, आफ्नो माटोको सम्मान गर्न सिक्दैन, त्यसले कहिल्यै पनि जीवनमा परिवर्तन गर्न सक्दैन। त्यसकारण आफ्नो धर्ममा रहनुहोस्, मेरो अनुरोध छ, आफ्नो धर्ममा रहनुहोस्, आफ्नो कल्चरमा रहनुहोस्, आफ्नो माटोलाई प्रेम गर्नुहोस् र अरूलाई होइन आफूलाई विश्वास गर्नुहोस्। भाग्यमा होइन पौरखमा विश्वास गर्नुहोस्। म यो देशका युवाहरूलाई बारम्बार भनिरहेको छु, आफूलाई विश्वास गर्नुहोस्। तपाईँभित्र अपार सम्भावना र सामर्थ्य छ। तपाईँले चाहनुभयो भने तपाईँ आफ्नो जीवनमा चाहे जस्तो सुकै पनि परिवर्तन ल्याउन सक्नुहुन्छ। संसारमा विद्वान मानिसहरूले भन्ने गरेका छन्, परिवर्तन बाहिरबाट आउने होइन, परिवर्तन यहाँ हुन्छ, तपाईँको माइन्डमा छ परिवर्तन। यो कुरा तपाईँले याद गर्नुहोस्। जुन दिनसम्म तपाईँको यो माइन्ड चलाउनुहुन्न, यहाँ सोच्नुहुन्न तपाईँ म बढ्छु, म गर्छु, म गरेर देखाउँछु भन्ने सोच्नुहुन्न, तबसम्म तपाईँले कहिल्यै पनि जीवनमा महान सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने पहिला हामीले सफल हुने सोच यहाँ विकास गर्नुपर्छ। त्यसकारण देश बनाउने हो भने पनि पहिला तपाईँसँग त्यो बनाउने जुन पार्टी वा चिज आउँछ अथवा मान्छे आउँछ त्योसँग तपाईँले सोध्नुपर्छ, यो देश बनाउने भिजन तिमीसँग के छ, के लिएर आएका छौ। जसरी विचार बिना एउटा मान्छे बन्न सक्दैन, सफल हुन्छु भन्ने, म पौरख गर्छु भन्ने विचार छैन भने तपाईँ निकममा भएर दिनभरि घरमा सुतेर बस्नुहुन्छ। हामी छोराछोरीहरूलाई कराउने गर्छौँ बारम्बार, ए गर्न केही विचार गर्न, जीवनमा केही गर्ने सोच बना भनेर हामी बारम्बार किन भन्ने गर्छौँ? पहिला सोच बनायो भने त्यो सोचले उसलाई अगाडि बढाउनमा प्रेरित गर्छ। लडिरहन, घरमा सुतिरहन मन लाग्दैन नयाँ विचार आइसकेपछि। त्यसकारण देश बनाउनलाई पनि, संसार बनाउनलाई पनि हामीले पहिला विचार चाहिन्छ, दर्शन चाहिन्छ। त्यही दर्शन हामीले यो सचेत नेपाली पार्टीमा लिएर आएका छौँ। अहिले संसारमा जति पनि दर्शनहरू छन्, यी दर्शन सबै नै असफल भइसके। अहिले म यहाँ बसेर कपिलवस्तुमा यो मायादेवी गाउँ विकास समितिमा बसेर गाउँपालिकामा उभिएर म कुरा गरिरहँदाखेरि तपाईँलाई लाग्छ यसले के दर्शन लिएर आयो होला र यो त्यत्रो ठुलो दर्शन के बोकेर आयो होला र भन्ने तपाईँलाई लाग्न सक्छ। तर यो मार्क्स भनेर अहिले कम्युनिस्ट भनेर हिँडिरहेका छन्, पुँजीवादी भनेर हिँडिरहेका छन्, यिनीहरूका पनि पहिला एकजना दुईजना मान्छेहरू थिए, तर दर्शन यिनीहरूले त बनाए, तर यो दर्शनले यो संसार चल्न सकेन। आज तपाईँ हेर्नुहोस्, जहाँसुकै युद्ध छ, चाहे अफ्रिका जानुहोस्, चाहे खाडी कन्ट्री जानुहोस्, चाहे संसारका जुनसुकै कुनामा जानुहोस्, अणु बम बनाएर बसेका छन्, परमाणु बम बनाएर बसेका छन्, हाइड्रोजन बम लिएर अनि यत्रा धेरै बन्दुकहरू, गोली बारुदहरू बोकेर बसेका छन्। किन? यदि विचारले चल्थ्यो, तपाईँको विचारले उनीहरू यो संसार चलाउँथे भने यत्रा 7.75 अरब मानिसहरू किन भोका नाङ्गा छन्? जम्मा तपाईँ 50 करोड मानिस पनि राम्ररी खान पाउने यो पृथ्वीमा छैनन्, सबै गरिब छन्। कति अरबौं मानिसका खुट्टामा चप्पल छैन, आङमा लुगा छैन, गछानो छैन। यो किन भएको छ भने यो संसारबाट विचार गलत भयो। विचार गलत भइसकेपछि त्योबाट जे जे आउँछ सबै गलत हुँदै जान्छ। तपाईँ गलत बाटो हिँड्नु भएको छ, तपाईँ पुग्नुपर्ने एक ठाउँ थियो, तर गलत बाटो हिँड्नु भएको छ भने त्यो गलत बाटो मैले धेरै हिँडेँ भनेर तपाईँ सही ठाउँमा पुग्नुहुन्न। गलत बाटोबाट तपाईँ अँध्यारोमा हराउनुहुन्छ, तपाईँ मर्नुहुन्छ कतै, तर तपाईँले सही ट्र्याक भेट्नुहुन्न, सही बाटो भेट्नुहुन्न। त्यसकारण बाटो ठिक चाहिन्छ भनेर हामीले बाटो बनाएर लिएर आएका छौँ। नयाँ बाटो, सर्वपहिचानवादको बाटो बनाएर लिएर आएका छौँ। हामीले नागरिक समाजवाद र समतावादको एउटा नयाँ दर्शन विकास गरेका छौँ। यो दर्शन यसो हेर्दाखेरि यी फुच्चे केटाहरूले, यो देशका दुई चारवटा युवा के बनायो होला भनेर लाग्न सक्छ, तर हामीले विश्वलाई एउटा नयाँ दर्शन दिन खोजिरहेका छौँ। यो दर्शनले हामीले यो देशलाई लिड गर्यौँ भने हामीले भाग्यमा विश्वास गर्नु पर्दैन, कोही भगवानले आएर बनाउँछन् भन्नु पर्दैन। भगवानले सबै कुरा पहिल्यै तयार गरेर हामीलाई दिइसक्नु भएको छ। यो कुरा कहिल्यै बिर्सिनु हुँदैन हामीले। यो धरतीमा, यो ब्रह्माण्डमा तपाईँ हामीलाई भगवानले, ईश्वरले, प्रभुले सबै कुरा पहिल्यै दिइसक्नु भएको छ। त्यहाँ जानको लागि हामीले खोज्ने मात्र हो, भगवानले तपाईँलाई डोर्याएर लाने होइन। तपाईँको केही पनि काममा भगवानले हस्तक्षेप गर्नुहुन्न। तपाईँ आज आत्महत्या गर्न चाहनुहुन्छ भने तपाईँलाई भगवानले रोक्न आउनुहुन्न, तपाईँ मर्न दिनुहुन्छ भगवानले। तपाईँको इच्छा छ भने, तपाईँको इच्छा विपरीत भगवानले केही पनि गर्नुहुन्न। त्यसकारण इच्छा गर्नुहोस्, महान बन्ने चाहनुहुन्छ भने भगवानले, ईश्वरले तपाईँलाई दिएको बाटोबाट तपाईँ अगाडि बढ्न चाहनुहोस्, किन पहिल्यै दिइसक्नु भएको छ सबै कुरा। हामीलाई यत्रा सुन्दर सुन्दर पहाडहरू दिनुभएको छ, जमिन खेती गर्नको लागि दिनुभएको छ, त जमिन मुनि हामी गयौँ भने तेल दिनुभएको छ, सुन दिनु, हिरा मोती दिनुभएको छ, समुद्रमा जानुहोस् तपाईँलाई सबै कुरा दिएको छ। ईश्वरले रचेको सबै कुरा दिइसकेको चिज हामीले के गर्ने हो? हामीले गएर खोज्ने हो, खोज्ने हो र त्यहाँ खनेर निकाल्ने हो। त्यो हामीले मेहनत गर्ने हो, हामीले पौरख गर्ने हो। त्यसकारण ईश्वरले मलाई दिन्छन् भनेर नबस्नुहोस्, दिइसक्नु भएको छ। तपाईँ खोज्नुहुन्न, आँखा बन्द गरेर हिँड्नुहुन्छ र मैले देखिएँ भन्नुहुन्छ। ईश्वरले घाम दिएका छन्, तपाईँ आँखा बन्द गर्नुहुन्छ र अँध्यारो भयो भनेर हिँड्नुहुन्छ, बस्नुहुन्छ भने ईश्वरको के लाग्छ? आँखा खोल्नुहोस्, उज्यालो छ। ईश्वरले सूर्य दिएका छन्, भगवानले सूर्य दिएका छन्। त्यो उज्यालोलाई, त्यो सूर्यलाई चिन्नुहोस्, भगवानले दिएको चिजलाई। त्यसकारण म भाग्यवादीहरूलाई अनुरोध गर्छु, तपाईँ भगवानले दिइसक्नु भएको छ भने आफूलाई विश्वास गरेर त्यो खोजमा अगाडि बढ्नुहोस्। अँध्यारो गुफामा बस्नुहुन्छ, पछाडि फर्किन चाहनुहुन्छ, म राजा महाराजा ल्याउँछु भनेर 18औं शताब्दीमा जान चाहनुहुन्छ अनि भन्नुहुन्छ यो देश केही भएन, यो देश केही भएन अहिलेसम्म भने अब हामीले बनाउने हो, हामी बनाउन सक्छौँ, हामी बनाउन आएका हौँ। यो हिम्मत, यो साहस हामीले जुटाउनुपर्छ। सबै चिज पहिले दिइसकेको छ, सबै चिज छ। तपाईँलाई घरमा ल्याएर सबै चिज मैले दिएँ, तपाईँलाई तरकारी पनि दिएँ, नुन पनि दिएँ, चामल पनि दिएँ, भात भाँडा पनि दिएँ, तर भगवानले आएर तपाईँ अब पकाइदिए हुन्थ्यो भन्नुहुन्छ भने पाक्नेवाला छैन। तपाईँले आफैले पकाउनुपर्छ। एउटा बच्चाले पनि नरोइकन आमाको दुध खान पाउँदैन, उसलाई आफ्नो भोक मेटाउन पनि रुनुपर्छ। त्यसकारण रुनु भनेको उसको कर्म हो। बच्चा रुँदैछ भने उसले कर्म गर्दैछ, मैले खान पाउनुपर्छ भनिरहेको। हामी युवाहरू पनि अहिले कराएर हिँडिरहेका छौँ, हामी भनिरहेका छौँ हामी गर्न सक्छौँ, हामीले नै गर्ने हो, यो देश हामीले बनाउने हो, हामी युवाले बनाउने हो, तपाईँ नागरिकले बनाउने हो, हामी 3 करोड नेपालीले मिलेर बनाउने हो र हामी बनाउन सक्छौँ। सचेत नेपाली गाउँ गाउँ डुलिरहेको छ, देशका कुना कुनामा घुमिरहेको छ। यो घुमाइको महत्त्व हुनुपर्छ र युवाहरूले हामीलाई पहिचान गर्न सक्नुपर्छ, यो देशका समस्याहरू पहिचान गर्न सक्नुपर्छ र हाम्रा कुराहरू पनि यो कुराहरूलाई हावामा उडाइदिने, यिनीहरूले एउटा हवाई महल बनाइरहेका छन् भन्ने होइन। हामी यो हवाई महलको तल पुटिङ गरिरहेका छौँ, जग बसालिरहेका छौँ, गाउँ गाउँ घुमिरहेका छौँ। हामी सामाजिक सञ्जालमा र युट्युबमा त्यहाँ माथि बोलेर मात्र बसिरहेका छैनौँ, कोठामा बसेर भाषण गरिरहेका छैनौँ। म युवाहरूलाई भन्न चाहन्छु, जो कोठामा बसेर हामीलाई गाली गर्नुहुन्छ, बोलेर मात्र के हुन्छ भनेर हामीलाई भन्नुहुन्छ, बोलेर धेरै कुरा हुन्छ साथीहरू, बोलेर धेरै कुरा हुन्छ। एक दिन एउटा वाइज पर्सन, विद्वान मानिस कतै गइराख्नु भएको थियो, उहाँ एउटा गाउँमा पुग्नुभयो र त्यहाँ धेरै मानिसहरूलाई उहाँ बोलिरहनु भएको थियो। एउटा युवक आयो र भन्यो, तिमी विद्वान भन्छौ, बोलेर के हुन्छ? तिमी बोलेर के हुने हो र? यो गाउँमा बोलेर परिवर्तन हुन्छ? हुँदैन, बोलेर केही पनि हुँदैन भन्नुभएछ एउटा युवकले। र त्यो विद्वान मानिसले भन्नुभयो, तिमी जस्ता गधालाई पो हुँदैन, तिमी जस्ता गधालाई पो हुँदैन त भन्ने बित्तिकै त्यो युवकको पुरा नसा नसामा रिस बढेर आयो, ऊ क्रोधित भयो, उसको पुरा प्रेसर हाई भयो र उसले विद्वानमाथि आक्रमण गर्न गयो। त मलाई यसो भन्ने, किन यसो मलाई भन्छस् भनेर विद्वानलाई कराउन गए। देख्यौ शब्दको शक्ति रहेछ कि रहेनछ? तिमी अघि भन्दै थियौ शब्दमा केही छैन, अहिले मैले यति भन्न साथ कसरी कसरी तिमी तातो भयौ। त्यसकारण हेर, यो कुरा बुझ कि शब्दमा शक्ति हुन्छ, एउटा शब्दको तिमीलाई यति असर पर्छ भने एउटा यो बुझ्न जरुरी छ भनेर उनले ती विद्वानले ती युवकलाई सम्झाए। त्यसकारण म यो देशका युवाहरूलाई बोल्नुको अर्थ हुन्छ बोल्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यो देशका विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा बोल्नुहोस्।
यहाँका बेथितिका विरुद्धमा बोल्नुहोस्, बोलेको हुनुपर्छ। हामी नबोलेको कारणले यिनीहरूले यो देशमा रजाई गरेका छन्। यिनीहरूलाई हामीले रजाई गर्नको लागि, मालिक बन्नको लागि पठाएका होइनौँ। खड्ग ओली प्रचण्ड भनेका हाम्रा नोकर हुन्, यो देशका जनताका नोकर हुन्। नोकरले मालिक बन्न खोजिरहेका छन्। म अनुरोध गर्छु, म धेरै अब समय लिन चाहन्न, म यहाँहरूलाई अनुरोध गर्छु, एकजुट बन्न जरुरी छ। युवाहरूले आफ्नो शक्तिमा विश्वास गर्न जरुरी छ। यो शक्ति आफूभित्रको त्यो अपार सम्भावना र सामर्थ्यको पहिचान गर्नुहोस्। तपाईँ लायन हो, तपाईँ भित्र हिरा छ, तपाईँ डायमन्ड हो, तपाईँ युनिक हुनुहुन्छ। आफ्नो युनिकनेसलाई स्वीकार गर्नुहोस्। म अद्भुत छु, म केही गर्न सक्छु, म ईश्वरले रचेको सर्वोत्तम रचना हो भन्ने कुरालाई विश्वास गर्नुहोस्। तपाईँलाई अब ईश्वरले दिन केही बाँकी छैन, सबै कुरा दिएर पठाउनु भएको छ। म यस कारणले पनि भनिरहेको छु, तपाईँलाई शक्ति दिएको छ भने त्यो शक्तिको प्रयोग गर्नुहोस्। त्यो शक्तिको प्रयोग गरेर तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ। चमत्कार चमत्कार फेरि चमत्कार हुँदैन, तपाईँ हुनु नै चमत्कार हो। यहाँ यो पृथ्वीमा मान्छेको रचना गर्नु ईश्वरले, यो नै चमत्कार हो। तपाईँ नै चमत्कार हो, एउटा मान्छे चमत्कार हो। त्यसकारण तपाईँले अब चमत्कार खोज्ने होइन, गर्ने हो। तपाईँलाई कर्म गर्न पठाएको छ, त्यसकारण कर्म गरौँ, यो देशको भाग्य बदलौँ। भाग्यले मलाई बदल्छ भनेर भर नपरौँ, यो देशको भाग्य हामीले बदल्न सक्छौँ। भाग्य बदल्ने लाइनमा अगाडि बढौँ। म युवाहरूलाई आह्वान गर्छु, आउनुहोस्, मिलेर सचेत नेपालीमा जोड्यौँ र यो सचेत नेपाली महाअभियान जुन अब पार्टी बनेको छ, यो पार्टीलाई शक्तिशाली बनाऊ र हामी परिवर्तन पनि शान्तिपूर्ण तरिकाले खोजिरहेका छौँ। अरू मानिसहरू भनिरहेका छन् आमूल परिवर्तन गर्नुपर्छ, हामी राष्ट्रपति पनि प्रत्यक्ष निर्वाचित गर्नुपर्छ कि राजा ल्याउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। यस्ता बकमफुसे कुरा गरेर हामीलाई अल्मल्याउन नखोजौँ। हामी यही संविधान यिनीहरूकै नियममा, यिनीहरूकै अखडामा खेलेर यो देशका जनताहरू हामी जुटेर संविधान हामी यो बदल्ने शक्ति बन्नुपर्छ र त्यहाँ हामी टेबलमा बसेर कुनै बन्दुक नपड्काइकन, केही पनि अराजक गतिविधि नगरिकन केवल टेबलमा बसेर यो संविधान बदलिदिन सक्छौँ हामी। त्यसकारण आफूलाई विश्वास गरौँ, यो बदल्न सकिने कुरा हो। यिनीहरू को हुन्? खड्ग ओलीको, खड्ग ओलीमाथि ईश्वरले भगवानले तपाईँलाई यो परिवर्तन गर्न भनेर हस्ताक्षर गराएर पठाएको मान्छे हो? होइन। त्यही जमिनमा, यही जमिनमा तपाईँ हामी जस्तै हुर्किएको मानिस हो। यो मानिससँग हामीले अधिकार माग्ने होइन, हामीले त्यहाँ जाने पुग्ने शक्ति निर्माण गर्ने हो। यिनीहरूलाई यिनीहरूसँग हामी भाग्य, मेरो भाग्य बदल्ने भन्ने होइन, यिनीहरूले बदल्नेवाला छैनन्। त्यसकारण हामी आफैले आफ्नो भाग्य बदल्ने हो, कर्म गर्ने हो। युवाहरूले जहाँ जो हुनुहुन्छ त्यहीँबाट सानो तिनो व्यवसाय सुरु गर्नुहोस्। विदेश जाने मात्र सोच नबनाउनुहोस्, सानो तिनो जे सकिन्छ एउटा काम गर्नुहोस्। 1 लाख छ, 50,000 छ, 10,000 छ, 10,000 को पनि काम सुरु गर्नुहोस्। त्यही कामले एक दिन तपाईँलाई धनी बनाउँछ। आज विदेशमा हुनुहुन्छ धेरै साथीहरू, 85 लाख युवाहरू विदेशमा हुनुहुन्छ। विदेशमा उहाँको बुवा पनि विदेश जानुभयो, यहाँ आउनुभयो, एउटा घर जोड्न सक्नु भएन, पहिला थोरै पैसा मात्र हुन्थ्यो, अहिले छोरो जानुभयो, छोरो जानुभयो र फेरि विदेशबाट आउनुहुन्छ, एउटा घर जोड्नु होला, अनि उहाँको छोरो पनि विदेश, अनि उहाँको नाति पनि विदेश, सबका सब विदेश। होइन, यो गल्ती नगरौँ। तपाईँलाई मेरो अनुरोध छ, तपाईँ यहाँ एउटा व्यवसाय आज 10,000 को सुरु गर्नुभयो भने तपाईँलाई गाह्रो होला, तर त्यो 10,000 को बिजनेस 10 वर्षमा तपाईँले करोडको बनाउनुहुन्छ। तपाईँको छोरोले पछि त्यो बिजनेस सञ्चालन गर्न पाउँछ। त्यसकारण उसले विदेश जानु पर्दैन, उसले ठुलो बिजनेस पाउँछ र त्यसलाई फैलाउन सक्छ। त्यसकारण तपाईँले यहाँ काम गर्नुभयो भने तपाईँको छोरोले यही काम पाउनुहुन्छ। 5 परिवारमा 5जना सदस्य हुनुहुन्छ भने 5जनाले काम पाउनुहुन्छ। त्यसकारण यो कुरालाई महसुस गरौँ र हामीले यही व्यवसाय गर्ने। दुःख हुन्छ सुरुमा, दुःख सुरुमा जहिले सुखको बाटो तपाईँले खोज्नुभयो भने जीवनमा कहिल्यै उन्नति हुँदैन। सुरुमा जे कुराले दुःख हुन्छ, अप्ठ्यारो हुन्छ, त्यही कुरा गरौँ, त्यही कुराले हामीलाई एक दिन गन्तव्यमा पुर्याउँछ। सुरुमा सङ्घर्ष गर्न गाह्रो हुन्छ भनेर नअल्मल्याउँ र एउटा पुरुषार्थ गर्ने हिम्मत गरौँ। हवस् त, यति भन्दै म बिदा हुन्छु। नमस्कार।